नेपालको बिजनेस वर्ल्डमा एउटा यस्तो तरङ्ग आयो जसले सबैलाई चकित बनायो, जब देशकै एक शीर्ष उद्योगपति पक्राउ परे। यो कुनै सामान्य गिरफ्तारी थिएन। यो एउटा यस्तो घटना थियो जसले अर्बौंको प्रश्न खडा गरेको छ। आउनुहोस्, आज हामी यो जटिल कथाको हरेक पत्रलाई खोतल्नेछौँ। सोच्नुहोस् त, नेपालका सबैभन्दा शक्तिशाली व्यापारिक व्यक्तित्वमध्ये एक, जसको नामै काफी थियो, उनी कसरी अचानक प्रहरीको हिरासतमा पुगे? के यो कुनै व्यक्तिगत मामला हो वा यसको पछाडि बजारलाई नै हल्लाउने कुनै ठूलो खेल चलिरहेको थियो? ल, यो कथाको केन्द्रमा एक यस्तो व्यक्ति छन् जसको गिरफ्तारीले सम्पूर्ण व्यापारिक समुदायमा मात्र होइन, देशैभरि तरङ्ग पैदा गरिदियो। हामी कुरा गर्दैछौँ शेखर गोल्छाको। उहाँ नेपालको सबैभन्दा पुरानो व्यापारिक घराना गोल्छा अर्गनाइजेसनका अध्यक्ष मात्र होइन, नेपाल उद्योग वाणिज्य महासंघ FNCCI का पूर्व अध्यक्ष पनि हुनुहुन्छ। मतलब नेपालको पूरा व्यापारिक समुदायको एक किसिमले नेतृत्व गरिसकेको व्यक्ति हो। यही उच्च प्रोफाइलले गर्दा उहाँको गिरफ्तारी सामान्य समाचार मात्र रहेन। घटना अप्रिल 23 को हो, जब काठमाडौँको नक्सालबाट सीआईबीको टोलीले उहाँलाई पक्राउ गर्यो। तर खास प्रश्न कहिले र कहाँ पक्राउ परे भन्ने होइन, असली प्रश्न त हो किन हो। यो किन भन्ने प्रश्नको जवाफ खोज्दै जाँदा एउटा महत्त्वपूर्ण सरकारी प्रतिवेदन अगाडि आउँछ र यही रिपोर्ट नै यो सबै घटनाको जड हो। मतलब प्रहरीले हचुवाको भरमा यो कदम चालेको थिएन। यो त नेपाल धितोपत्र बोर्ड, जसलाई हामी सेबोन भन्छौँ, त्यसले गरेको एउटा लामो र गहिरो वित्तीय अनुसन्धानमा आधारित थियो।
सेबोन भनेको के हो भनेर सोच्दै हुनुहुन्छ होला, होइन? सिधा भाषामा भन्दा यो नेपालको सेयर बजारको रेफ्री हो। यसको काम भनेको सबैले नियम मानेर खेलुन्, कसैले चिटिङ नगरून् भन्ने हेर्ने हो। त्यसैले जब सेबोनले औला ठड्याउँछ, त्यसको मतलब गम्भीर हुन्छ।
ल, त्यसो भए सेबोनको त्यो रिपोर्टमा आखिर थियो के त? रिपोर्टले एउटा यस्तो जटिल वित्तीय जालोको पर्दाफास गर्यो जसले बजारलाई नै गुमराह गरिरहेको थियो। रिपोर्टले खास गरी चारवटा मुख्य आरोपहरू लगाएको छ। 1, क्रेडिट ट्रेडिङ, मतलब पैसा नै नतिरी सेयर किन्ने काम। 2, सेयरको भाव कृत्रिम रूपमा बढाउने, जसले गर्दा साना लगानीकर्ता फसुन्। 3, नक्कली कारोबार देखाउने, ताकि बजारमा सबै ठिकठाक छ भन्ने भ्रम होस्। र 4, जुन सबैभन्दा खतरनाक छ, अर्बौं रुपियाँको भुक्तानी नै बाँकी राख्ने।
र यी सबै शङ्कास्पद कारोबारहरू कहाँबाट भइरहेको थियो त? एउटै ब्रोकर कम्पनीबाट, भृकुटी स्टक ब्रोकिङ कम्पनी।
अब कुरा गरौँ पैसाको। यो घोटालाको केन्द्रमा रहेका एक मुख्य पात्र दीपक भट्टले मात्रै ब्रोकरलाई तिर्नुपर्ने रकम कति थियो होला? अनुमान लगाउनुहोस् त। 2.89 अर्ब रुपैयाँ हो। यही रकमले नै यो घटना कति गम्भीर छ भन्ने देखाउँछ। अब यो स्लाइडमा हेर्नुहोस् त, यहाँ एकदमै रोचक कुरा देखिन्छ। एकातिर दीपक भट्ट, राजबहादुर शाह र शुभी अग्रवालले ब्रोकरलाई अर्बौं तिर्न बाँकी छ। तर अर्कोतिर हेर्नुहोस्, ठिक उल्टो, ब्रोकरले चाहिँ शेखर गोल्छा र रोहित गुप्तालाई 525 525 मिलियन रुपियाँ तिर्नुपर्ने देखिन्छ। यसको मतलब के हो? गोल्छा ऋणी होइनन्, उल्टै साहु थिए।
यति ठूलो रकमको खेलमा को को थिए त? सेबोनको रिपोर्टले केही मुख्य खेलाडीहरूको नाम नै तोकेको छ।
रिपोर्टले संलग्न व्यक्तिहरूलाई दुई समूहमा बाँडेको छ। पहिलो समूहमा ती मान्छेहरू छन् जसलाई यो पुरै योजनाको मास्टरमाइन्ड भनिएको छ। यो सूचीमा छन् दीपक भट्ट, शुभी अग्रवाल, राजबहादुर शाह, ऋषिराज मोरे र ब्रोकर कम्पनीका सीईओ सन्दीप चच्यान। तर यति ठूलो खेल केही व्यक्तिले मात्रै खेल्न सक्छन् र सक्दैनन्। रिपोर्टले दोस्रो समूहको पनि नाम लिएको छ, जसलाई भनिएको छ सहजकर्ता। र हो, यही समूहमा शेखर गोल्छाको नाम आउँछ। यो सहजकर्ताको सूचीमा शेखर गोल्छा र रोहित गुप्ता जस्ता व्यक्तिहरू त छन् नै, तर अचम्मको कुरा के छ भने हिमालयन रिइन्स्योरेन्स र नेपाल माइक्रो इन्स्योरेन्स जस्ता ठूला कम्पनीहरूको नाम पनि छ। यसले के देखाउँछ भने यो नेटवर्क व्यक्तिमा मात्र सीमित थिएन।
तर यो मामिलामा शेखर गोल्छाको आफ्नो छुट्टै तर्क छ। उहाँले के भन्नुभएको छ भने, जुन दिन मैले यो गडबडीबारे थाहा पाएँ, मैले तुरन्तै हिमालयन रिइन्स्योरेन्सको अध्यक्ष पदबाट राजीनामा दिएँ। म कुनै पनि हिसाबले अन्तिम लाभार्थी थिएन। उहाँको दाबी अनुसार उहाँलाई यो सब थाहा थिएन र उहाँले यसबाट कुनै व्यक्तिगत फाइदा लिनुभएको छैन।
ल, आरोप प्रत्यारोप त चलिरहेकै छ, तर अब के हुन्छ त? हाम्रो कानुनले यस्तो अपराधमा के भन्छ र यो केसको भविष्य कता जाँदैछ?
यो पुरै केसको एउटा मुख्य कानुनी शब्द हो काल्पनिक कारोबार। यसको मतलब के हो भने स्वामित्व नै परिवर्तन नहुने गरी सेयर किनबेच गरेको जस्तो देखाउने, जसले गर्दा बजारलाई झुक्याउन सकियोस् र हाम्रो धितोपत्र ऐन 2064 अनुसार यो सरासर गैर कानुनी हो।
अब यदि यी आरोपहरू साबित भए भने सजाय के के हुन सक्छ त? कानून अनुसार 50,000देखि 1.5 लाखसम्म जरिवाना र 1 वर्षसम्म जेल हुन सक्छ। तर त्योभन्दा पनि ठूलो सजाय उनीहरूले पुर्याएको नोक्सानीको क्षतिपूर्ति तिर्नुपर्ने र भविष्यमा सेयर बजारमा कारोबार गर्नबाटै बन्देज लाग्न सक्छ। त्यसैले यो कथा यहीँ टुङ्गिँदैन। सेबोनले त प्रहरीको सीआईबी र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई पनि यसमा थप गहिरो अनुसन्धान गर्न सिफारिस गरेको छ, जसको मतलब यसमा मनी लन्ड्रिङको एङ्गल पनि जोडिन सक्छ।
अन्तमा एउटा ठूलो प्रश्न। जब अरबौं रुपैयाँ र बजारको पुरै विश्वास दाउमा छ, यो एउटा केसले नेपालको समग्र वित्तीय क्षेत्रको भविष्यलाई कसरी निर्धारण गर्ला? यो प्रश्नको जवाफले नै हाम्रो बजारको भोलि कस्तो हुनेछ भन्ने देखाउनेछ।